श्रद्धेय देवी प्रतिभाज्यूको आगमन भएको छ। पूज्य देवीज्यूलाई एकपटक पोखरेली भक्तहरूले जोरदार तालीका साथमा स्वागत गरिदिने निम्ति अनुरोध गर्न चाहन्छु।
बोलिए बांके बिहारी लाल को।
जय जय
एक बार जोर से बोल दीजिए ना।
राधे राधे।
आउनुहोस्, हामीहरू कथालाई निरन्तरता दिउँ, कुछ क्षण भजनमा नाचौँ, त्यसपछि कथा सुनौँ है। खोजु म तिमीलाई कहाँ मुरली वाले, खोजु म तिमीलाई कहाँ, खोजु म तिमीलाई कहाँ मुरली वाले, खोजु म तिमीलाई कहाँ,
खोजु म तिमीलाई कहाँ मुरलीवाले, खोजु म तिमीलाई कहाँ,
खोजु म तिमीलाई कहाँ मुरली वाले, खोजु म तिमीलाई कहाँ।
खोजु म तिमीलाई कहाँ मुरलीवाले, खोजु म तिमीलाई कहाँ।
रुखमा खोजे मैले पातमा खोजे,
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 फुलमा तिम्रो निवास मुरली वाले, खोजु म तिमीलाई कहाँ।
फुलमा तिम्रो निवास मुरलीवाले, फुलमा तिम्रो निवास।
जय हो, दोनों हाथ उठाएर ताली जोरदार।
सूर्यमा खोजे मैले चन्द्रमा खोजे,
सूर्यमा खोजे मैले चन्द्रमा खोजे,
सूर्यमा खोजे मैले चन्द्रमा खोजे,
ज्योतिमा तिम्रो निवास मुरली वाले, खोजु म तिमीलाई कहाँ,
ज्योतिमा तिम्रो निवास मुरलीवाले, ज्योतिमा
खोजु म तिमीलाई कहाँ मुरली वाले, खोजु म तिमीलाई कहाँ।
खोजु म तिमीलाई कहाँ मुरलीवाले, खोजु म तिमीलाई कहाँ।
जय हो।
गङ्गामा खोजे मैले यमुनामा खोजे,
गङ्गामा खोजे मैले यमुनामा खोजे,
गङ्गामा खोजे मैले यमुनामा खोजे,
सागरमा तिम्रो निवास मुरली वाले, सागरमा तिम्रो निवास,
सागरमा तिम्रो निवास मुरलीवाले, सागरमा तिम्रो निवास।
खोजु म तिमीलाई कहाँ बंसीवाले, खोजु म तिमीलाई।
मन्दिरमा खोजे मैले मूर्तिमा खोजे,
मन्दिरमा खोजे मैले मूर्तिमा खोजे,
मन्दिरमा खोजे मैले मूर्तिमा खोजे,
आत्मामा आत्मामा तिम्रो निवास मुरली वाले, आत्मामा तिम्रो निवास। खोजु म तिमीलाई कहाँ मुरली वाले, खोजु म तिमीलाई कहाँ, खोजु म तिमीलाई कहाँ मुरली वाले, खोजु म तिमीलाई कहाँ, खोजु म तिमीलाई कहाँ मुरली वाले, खोजु म तिमीलाई कहाँ, खोजु म तिमीलाई कहाँ मुरली वाले, खोजु म तिमीलाई कहाँ। बोलिए मुरली वाले घनश्याम को
जय हो।
एक बार जोर से बोल दीजिए ना, थोड़ा मस्ती में बोलो ना हजूर।
राधे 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 राधे
ए बाबा बोलो ना, ए मेरी आमा बोल दो ना।
राधे राधे।
की
जय हो।
हामीहरूले भगवानको सुन्दर कथा श्रीमद् भागवत महापुराणको कथालाई श्रवण पान गरिरहेका छौँ। बडा आनन्द भइरहेको छ, बीच बीचमा नाच्दैछौँ, प्रस्तुतिको दर्शन पनि गरिरहेका छौँ। और श्रीमद् भागवत कथा म हजुरलाई निवेदन गरौँ, यो महापुराण केवल एक साधारण ग्रन्थ, साधारण पुस्तक नसोच्नुहोला, किनकि यो महाग्रन्थ जुन छ साक्षात भगवान कृष्णको वाङ्मय प्रतिमूर्ति स्वरूप हो। भागवत अनमोल छ। भागवत कथा सुन्न पाउनु पनि धेरै जन्मको पुण्यको उदय भएपछि मात्र हुन्छ। अच्छा, मलाई के लाग्छ, जब हजुरहरूलाई देख्छु नि, जति भक्तहरू उठेर नाच्नुहुन्छ, कथामा खुब आनन्द लिनुहुन्छ, उहाँहरूको भाग्यको त म बारम्बार वर्णन गर्छु। तर उहाँहरूको के होला जो घरमा आरामले विश्राम गर्नुभएको छ, जो पण्डालमा आउनु भएको छ, हजुर त परम सौभाग्यशाली हुनुहुन्छ। परन्तु जो पण्डालमा आउनु भएको छैन नि, लगता है अभी तक भगवान की कृपा नहीं हुई। भनिन्छ सत्संग श्रवण गर्न पनि भगवानको कृपा भएपछि मात्र सम्भव हुन्छ। यो सत्संग कस्तो छ, जब तक रामजीको कृपा हुँदैन तब तक पण्डालभित्र प्रवेश हुँदैन। अच्छा हजुर, दुनियाँको कुनै पनि प्रस्तुति देख्नको लागि, हेर्नको लागि जानुहुन्छ, मुभी देख्नको लागि पिक्चर हलमा जानुहुन्छ, वहाँ प्रवेश पाउनुभन्दा पहिले आप टिकट काट्नुहुन्छ, काट्नुहुन्छ कि हुँदैन? कति रुपियाँको काट्नुभयो? कहिले पिक्चर हेर्नुभएको छ हलमा गएर? छ कि छैन? छैन। यस्तो गर्नुहोस् न, हेर्नुहुन्छ सबैजना। कति रुपियाँको टिकट पाइन्छ? 1000 रुपियाँ, 2000, 500, 100, 250, 20, 30, जितना भी आप लोग हजुरहरू दिनुहुन्छ, पैसा तिरेर भित्र जानुहुन्छ। 3 घन्टेको सो हेरिसकेपछि अभिनय हेरेर रुनुहुन्छ, हाँस्नुहुन्छ, मख पर्नुहुन्छ, नाच्नुहुन्छ, फेरि वापस आइसकेपछि त्यसले हजुरको जीवनलाई बदल्नेवाला छैन। त्यो क्षणिक सुख हो।
3 घण्टा आप लोग हजुरहरू हेर्नुहुन्छ, फेरि आउनुहुन्छ, टिकट पनि खर्च भयो, पर कथाको पण्डाल कोटी होम पोखरामा जुन बिरौटामा महायज्ञ भइरहेको छ, यस यज्ञमा प्रवेश गर्नको लागि बाहिर कोही पनि बस्नु भएको छैन टिकट काट्नको लागि, हैन? हजुरहरू यहाँ फ्रीमा एन्ट्री गर्न सक्नुहुन्छ, निशुल्क प्रवेश छ, पैसा मागिएको छैन, आज फ्रीमा आउनुहोस् और बसेर भगवानको नाम श्रवण गर्नुहोस्, भगवानको कथालाई श्रवण गर्नुहोस्। पोखराको बिरौटामा वार्ड नम्बर 17मा यो सुन्दर महायज्ञ कथा भइरहेको छ, आनन्द लिनुहोला। यो अवसर बार बार पाइँदैन, जति सक्यो त्यति आनन्दमा डुबेर भक्तिमा डुबेर कथा श्रवण पान गर्नुहोला। और मैले सुनेको कुरा भनौँ कि नभनौँ? हाँ, आप लोग को जैसा, हाँ तो भन देते हैं, प्यार से बोल दो ना। अच्छा, मैले सुनेको थिएँ यहाँको पोखराको मेयर साहब माननीय धनराज आचार्यज्यू कोटी होमको पक्षमा हुनुहुन्न भनेर मैले सुनेको थिएँ। तर मैले यो कुरालाई, यो विषयमा विचार गरेँ, चिन्तन गरेँ, मनन गरेँ, तर मलाई लाग्यो यदि यहाँको मेयर साहब कोटी होमको विरोधमा हुनुभएको भए नगरपालिकाले जुन सेवा दिइरहेको छ, यो महानगरपालिका कोटी होममा, यो पण्डालमा, यो व्यवस्थामा जुन सेवा दिनुभएको छ त्यो सेवा हामीले देख्न पाउँदैनथ्यौँ होला। एउटा यज्ञ, यो जुन यज्ञ भएको छ सानोतिनो यज्ञ छैन हजुर, बहुत विशाल। हजुरले सुन्नु भएको होला, न भूतो न भविष्यति। हजुरले आफ्नो जीवन कालमा पहली बार यति दिव्य, यति विशाल महायज्ञ देख्नु भएको छ। आफ्नो जीवनमा पहिलो पटक कोटी होम महायज्ञको दर्शन गर्नुभएको छ। यदि उहाँ पक्षमा हुनुहुन्न थियो भने नगरपालिकाले जुन सेवा दिएको छ, यो व्यवस्थाको लागि पानीको जरुरत छ, बिजुलीको जरुरत छ, प्रशासनले पनि सेवा गरेको छ। यो जुन व्यवस्था हामीहरूले देखिरहेका छौँ यो हामीले देख्न पाउँदैनथ्यौँ। यो मेरो मनको कुरा, मलाई लागेको कुरा म हजुरलाई निवेदन गरिरहेको छु। और मलाई त लाग्छ साँच्चै भन्नुपर्दा कोटी होमलाई सफल पार्नको लागि आदरणीय मेयर साहब एक सिँढीको रूपमा काम गर्नुभएको छ। उहाँ एक सिँढीको रूपमा हुनुहुन्छ। मलाई विश्वास छ यो कार्यक्रममा उहाँ अवश्य सहयोग गर्नुभएको छ उहाँले, और सहयोग गर्नुहुनेछ। म विश्वासको साथमा बोल्दैछु। आदरणीय मेयर साहब पोखरा महानगरपालिकाको समस्त वार्डबाट, वडाबाट भक्तहरूलाई, भक्त सज्जनहरूलाई यो कोटी होमको दर्शन गर्नको लागि, भागवत कथा श्रवण पान गर्नको लागि अवश्य पोखरा महानगरपालिकाको प्रत्येक वार्डबाट पठाउनुहुनेछ, यो मलाई विश्वास छ। और हजुरहरूको लागि पोखरावासीको सुविधाको ध्यान उहाँले राख्नुहुनेछ। हजुरहरूलाई कुनै पनि प्रकारको असुविधा नहोस् भनेर उहाँलाई चिन्ता छ, ध्यान राख्नुहुन्छ हजुर। और वर्तमान समयमा पोखराको प्रमुख नागरिकको रूपमा उहाँ हुनुहुन्छ। त्यही नाताले माननीय मेयर साहब धनराज आचार्यज्यूको लागि एक बार सम्मान स्वरूप जोरदार ताली बजाउनुहोस्। और एउटा कुरा अझै मनमा लाग्यो, भनौँ कि नै, म निवेदन गर्न चाहन्छु सबैजनालाई, मलाई कुनै पनि पार्टीसँग नजोड्नुहोला। म देवी प्रतिभा कुनै पनि पार्टीको होइन, किनकि मेरो आफ्नै पार्टी छ हजुर। मेरो पार्टीको नाम हो श्री राधा रानीको पार्टी, मेरो पार्टीको नाम हो मेरो पार्टीको नाम हो भगवान पशुपतिनाथको पार्टी। यदि म भन्न चाहन्छु, यदि कोही भक्त भगवानलाई मिलाउने कार्य गर्दछ भने त्यो देवी प्रतिभाको नजरमा महान हो। और सत्य सनातन धर्मको लागि, सनातन हिन्दू धर्मको लागि यदि कोही खडा हुन्छ भने त्यो व्यक्ति मेरो लागि भगवान हो। सज्जन वृन्द, म बार बार हजुरहरूलाई निवेदन गर्न चाहन्छु, हजुर आएर कोटी होमको दर्शन गर्नुहोस्। सनातन धर्ममा, वैदिक सनातन हिन्दू धर्ममा, शास्त्रमा, ग्रन्थमा हजुरहरूले अध्ययन गर्नुभएको होला। तमाम यस्ता ऋषि मुनि साधु सन्तहरू हुनुभयो जसले यज्ञको द्वारा यज्ञ गरेर लोकको कल्याण गर्नुभयो। नेपाल जस्तो देशमा, तपोभूमिमा, खास गरेर पोखरा तो चारैतिर हेर्दा भगवानको मन्दिरले भरिएको, प्राचीन गुफाहरू भएको ठाउँ, भगवान गुप्तेश्वरको ठाउँ, देश विदेशबाट व्यक्तिहरू यहाँको सौन्दर्यलाई हेर्नको लागि, भ्रमण गर्नको लागि आउँछन् और हामी त्यहीँ भएर त्यहाँको गरिमालाई बुझेका छैनौँ। यो धार्मिक पर्यटकीय स्थल है हो, यसको गरिमालाई बुझ्नुहोस्, महिमालाई बुझ्नुहोस्। यो कोटी होममा आएर यज्ञको दर्शन गर्नुहोस्। भनिन्छ जसको घरमा यज्ञ हुन्छ त्यो घरमा पितृदोष, ग्रहदोष, भूत प्रेत बाधा लाग्दैन। प्रतिदिन आफ्नो घरमा हवन गर्नु पर्दछ। सम्भव छैन भने कोटी होमको दर्शन गरेपछि म यहाँबाट विश्वासको साथमा भन्न सक्छु, हजुरको घरमा भएको पितृदोष, ग्रहदोष, हर प्रकारको दोष समाप्त हुनेछ। बस एक बार कोटी होमको दर्शन गर्नुहोस्। धन्य छ यो मानव सेवा फाउन्डेसन जसले यो दिव्य आयोजन गरेको छ। साधु सन्तहरूले चाहे भने आफ्नो घरमा यज्ञ अनुष्ठान हवन गरेर आफ्नो जीवनलाई सुखी राख्न सक्छन्। आज विजय कृष्ण मूर्तिजी महाराज पोखरामा आएर यतिका दिन खटेर यो दिव्य आयोजन गर्नुभएको छ। कसको लागि? किन? केवल पोखरेली जनताको लागि, केवल हजुरहरूको लागि हो। त्यसै कारण यो कोटी होममा अवश्य आउनुहोस्। आफ्नो राष्ट्रप्रति, आफ्नो मातृभूमिप्रति हमेशा सधैँभरि श्रद्धा राख्नुहोस्। बोलिए नेपाल आमाको
जय हो।
जय जय श्री राधे श्याम। बोल्न त धेरै मन लाग्छ, बानी धेरै बोल्ने छ, तर सबैलाई धेरै धेरै सम्मान। यही वैशाख 16 गते नेपालका इतिहासमा विशाल शोभा कलश यात्रा आयोजन हुँदैछ पोखरामा। आज वैशाखको कति गते हो? 6। आज वैशाखको 6 गते हो और 16 गते पोखरामा विशाल ऐतिहासिक, हजुरले आफ्नो जीवनमा कहिले पनि नदेख्नु भएको त्यस्तो विशाल शोभा यात्रा, कलश यात्रा पोखरामा निक्लनेछ। हजुर सामेल हुने कि नहुने? को को हुने? हात उठाउनुहोस्। त्यसो भए आफ्नै लागि ताली बजाउनुहोस्। और बिहानको 6 बजे, अच्छा 7 बजेबाट यो कार्यक्रम हुनेछ। म पनि हजुरको साथमा त्यो कलश यात्रामा सामेल हुनेछु। कलश यात्रा, शोभा यात्राको एउटा छुट्टै महिमा छ। कुनै पनि पुण्य कामको सुरुवात कोटी होम हुँदैछ हजुरको क्षेत्रमा। त्यो पुण्य कामको सुरुवातमा दिव्य शोभा यात्रा, कलश यात्रा पोखराको धरतीमा निक्लनेछ।
हजुरहरूको माया पाएर, हजुरहरूको प्रेमलाई देखेर, सम्मानलाई देखेर मन गदगद भएको छ, मन हर्षित भएको छ, आनन्दित भएको छ। मेरी प्यारी प्यारी आमाहरू अगाडि बसेर हजुरले हेर्नु भएपछि मलाई एनर्जी और ज्यादा बढ्छ और झन्झन बोल्न मन लाग्छ। प्यार से बोलो न। और कति आमाहरूले गुनासो गर्नुभएको थियो, हामीलाई पनि भेट्न मन छ, बोल्न मन छ, पाइएको छैन। म हजुरहरूको भावलाई सम्मान गर्छु, हजुरहरूको प्रेमलाई म कदर गर्छु। त्यसै कारण म हजुरहरूको घरमा पनि आउँछु। अच्छा, हात उठाउनुहोस्, कस कसले बोलाउनुहुन्छ? हजुरको घर कहाँ हो? कहाँ छ हजुरको घर? यही आसपास छ। त्यसो भए आज राति शाममा आउँ। हस्, आज राति सन्ध्याकालमा म हजुरको पोखरामा भ्रमण गर्नेछु। जसको घरमा दीपक प्रज्वलित बाहिरबाट देखिन्छ, राधा नाम लेखिएको हुन्छ, दियो जलाइएको हुन्छ, हजुर त्यस घरमा म प्रवेश गर्नेछु। तयारी गर्नुहुन्छ? प्यार से बोल दीजिए ना।
राधे राधे।
आउनुहोस्, कथालाई हामीहरू अगाडि बढाउँ। भजनमा झुम्दै नाच्दै और कथा सुन्दै आनन्द। यो त सुरुवात भएको छ। सुरुवाती क्षणमा पनि हजुरले यति धेरै प्रेमको वर्षा गर्नुभएको छ। भोलिको दिन, पर्सिको दिन झन् झन् हजुरको प्रेमको वर्षा हुनेछ। जसले बोलाउनु भएको छ उहाँमा जानेछु। अच्छा, मेरो सोख ठुल्ठुलो बिल्डिङमा जाने छैन, करोडपतिको घरमा जाने मेरो मन छैन। यदि हजुरको घरमा मलाई दिनको लागि केही पनि छैन, केवल मिठो बोली छ भने हजुरको यहाँ राम्रो सुविधा छैन, हजुरको घरमा ठुलो बिल्डिङ छैन भने पनि सानो झोपडीमा पनि बोलाउनुहुन्छ भने म सोखले आउँछु हजुरको घरमा। एक बार जोड से बोलो ना।